नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई। उकाली ओह्रालीको सोमबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज सोमबारको बसाइमा म एक्लै छैन, मसँग कलाकार साथीहरू पनि हुनुहुन्छ। किनभने सबैजना दर्शक साथीहरूलाई थाहा छ कि सोमबारको बसाइमा कार्यक्रम उकाली ओह्रालीमा चाहिँ मजासँग घम्साघम्सी दोहोरी गाइन्छ अनि हाम्रो यो घरमा रोदी बसिन्छ भन्ने कुरा सबैजना साथीहरूलाई थाहा छँदैछ। र कतिपय साथीहरू चाहिँ पर्खाइमा पनि बस्नुहुन्छ, यो सोमबार चाहिँ कस्तो खालको कलाकार साथीहरू आउनुहोला, कस्तो विषयमा गीत गाउनुहोला, यसो भावुक बनाउने हो कि झमझम उठेर नाचौँ जस्तो गीत गाइदिने हो कि के हो के हो भन्ने हुन्छ नि त। साथीहरूलाई टेलिभिजनको सेट अगाडि आएर पनि बसिसक्नु भएको छ होला। र आज मसँग पनि साथीहरू आइसक्नु भएको छ। हामी पनि एकदमै तयारी अवस्थामा छौँ। उहाँहरू पनि घम्साघम्सी दोहोरी गाउनको लागि एकदम तयार भएर आइसक्नु भएको छ। को हुनुहुन्छ को हुनुहुन्छ भन्ने साथीहरूलाई लाग्न सक्छ। ढिला नगरिकन म कलाकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले देखिरहनु भएको, सुनिरहनु भएको, हेरिरहनु भएको अनुहार हो। गायक हुनुहुन्छ, अग्रज गायक हुनुहुन्छ, अग्रज गायक भन्न रुचाउँछु म चाहिँ, सागर गुरुङ हुनुहुन्छ। र त्यसै गरी मेरो छेउैमा हुनुहुन्छ एकदमै ब्युटिफुल गायिका दीपिका मगर हुनुहुन्छ। र सँगै मादलमा साथ दिनको लागि भने आज सन्देश अधिकारी भाइ हुनुहुन्छ। उहाँहरू सबैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
सागर दाईलाई हेर्दा एकदमै आराम भयो जस्तो देखिन्छ।
यो के हो भने अब मनको सन्तुष्ट भन्छ नि, होइन?
जहिले पनि आराम, मैले दाईलाई हेर्दा जहिले आरामै जस्तो देखिरहेको हुन्छु, हाँसिरहने भएर अनि एकदमै हेल्दी देखिरहने भएर।
त्यो मात्रै भन्दा पनि मनको पीडा देखाएको भन्दा लुकाएको बेस होइन। जब मान्छे अलिकति हाँस्छ नि त्यति बेला पराईले देख्दा अरूले देख्दा पनि चाहिँ यसमा सुख मात्रै छ जस्तो लाग्छ होइन, अनुभव गर्छ। जस्तो म आफू हाँसिरह्यो भने म भित्र भएको पीडाहरू पनि बिर्सन्छ। त्यो हुनाले पनि म सबैलाई पनि के अनुरोध गर्छु भने रुने भन्दा हाँस्ने काम चाहिँ अलि बढी गर्नुहोस्।
त्यही भएर दाइ जहिले उस्तै देखिरहने होला है। अनि हाम्रो दीपिकाजीको के छ?
मेरो एकदमै ठिकै छ अहिले त।
ठिकठाक छ होइन? र अनि अर्को कुरा त मैले दर्शक साथीहरूलाई भन्नै बिर्सेछु, आज बकर ईद पनि हो। सबैजनालाई शुभकामना, हामीलाई पनि शुभकामना।
हाम्रो तर्फबाट पनि बकर ईदको तर्फ चाहिँ शुभकामना सबैलाई।
नेपालमा धेरै खालको चाडपर्वहरू मनाइन्छ र धेरै खालको जात जातिहरू, धेरै भाषा बोल्ने जात जातिहरू हामी बस्छौँ र सबैले सबैको चाडपर्वलाई सम्मान गर्नुपर्छ।
अवश्य पनि यो धार्मिक सहिष्णुता भएको देश हो।
एकदमै हो,
यहाँ कहिले विभिन्न जात जातिहरू बसोबास गर्छन्, त्यसमा पनि सबै जात जातिहरू मिलेर बस्छन् होइन। कहिले चाहिँ दसैँ आउँछ, कहिले तिहार आउँछ, कहिले लोसार आउँछ, कहिले ईद आउँछ होइन।
एकदमै
तर सबैले सबैको चाडपर्वहरू अवलोकन गर्छ। मतलब यति हो कि तपाईँको घरमा पूजा लाउनुहुन्छ, मेरो घरमा पूजा लाउँदैन भने पनि तपाईँको घरमा गएर प्रसाद खाने चलन चाहिँ हाम्रोमा छ होइन।
खाना एकदमै एकदमै त्यो एकदमै राम्रो पार्ट।
त्यही चाहिँ आनन्द लाग्छ, रमाइलो लाग्छ।
ठिक छ, आज दोहोरीको बसाइमा छौँ हामी। सागर दाईसँग त हामीले केही समय अगाडि पनि कुराकानी गरेका थियौँ, मलाई याद छ अझै पनि। र आज चाहिँ हामी दोहोरी त गाउँछौँ नै, दीपिका चाहिँ एकदमै तयार हुनुहुन्छ होला, तर पनि कलाकार साथीहरूलाई चाहिँ हामीले आफ्नो माटोको गीत पनि गाउन लाउने गरेका छौँ, अलिकति दुःख दिने गरेका छौँ।
होइन, हुन्छ। तर एउटा कुरा जो तपाईँहरूले थालनी गर्नुभयो, विशेष गरी इमेज च्यानलले थालनी गर्नुभयो, इमेज च्यानलको यो लोकप्रिय कार्यक्रम उकाली ओह्रालीले जुन तपाईँले भन्नुभएको जस्तो यो थालनी पनि गर्नुभएको छ, त्योप्रति चाहिँ म व्यक्तिगत तर्फबाट र कलाकार सबैको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी एउटा माया प्रेमका कुराहरू त गीतहरूमा अवश्य पनि मिसिन्छ, त्यो मात्रै नभइकन जहाँको व्यक्ति जहाँ जन्मियो त्यहाँको माटोको गीतहरू यहाँ पस्किन सक्यो भने म पश्चिमका एउटा कलाकार यो पश्चिमका आवाज पूर्वका साथीहरूले थाहा पाओस् होइन।
एकदमै
पूर्वका आवाजहरू, पूर्वका ती माटो र बाटो सुहाउँदो गीतहरू यहाँ प्रस्तुत गरिरहँदा पश्चिमका मैले पनि थाहा पाओस्, पूर्वमा यस्तो खालको गीत हुँदो रहेछ है भन्ने त्यो हुन्छ नि समाचार सम्प्रेषण होस्, तब मात्र हामी कलाकार भएको सार्थकता पनि हुन्छ र यो कार्यक्रमको पनि अत्यन्तै सार्थकता।
एकदमै एकदम हाम्रो उद्देश्य नै त्यही हो। एकदमै कलाकार साथीहरूले पनि आफू जन्मेको ठाउँको माटोसँग सम्बन्धित रहेको गीत कुन हो भनेर जानकारी लिन पनि आवश्यक छ नि, होइन?
त्यति जानकारी लिन आवश्यक छ।
एकदमै
जस्तो एउटा कलाकार पूर्वको कलाकार भइरहँदा पश्चिमको कलाकार भइरहँदाखेरिमा भलै गाउन नसकिएला तर पूर्वमा यो खालको गीत गाउँछ है भन्ने जानकारी चाहिँ हुन जरुरी छ।
एकदमै हुनैपर्छ। एउटा हो
पश्चिमका कलाकारले म पश्चिमका कलाकार भयो, पश्चिमका कलाकार कतै जाँदाखेरिमा तिम्रो पश्चिमको गीत गाउन त को कस्तो खाल गाउँछ भन्दाखेरिमा मैले गाउन सकौँला नसकौँला, तर चाहिँ यो गीत खालको गीत छ है भन्न चाहिँ सक्न जरुरी हुन्छ, तब मात्र कलाकार हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन।
एकदमै। अनि एकदमै एउटा कलाकार पूर्ण कलाकार बन्नको लागि त्यो चिज पनि चाहिन्छ, त्यतिले मात्रै नपुग्ला, तर त्यो एकदमै महत्त्वपूर्ण चिज हो भन्ने हामीलाई लाग्छ। र दाइ गोर्खातिर चाहिँ कस्तो खालको भाका चल्छ?
विशेष गरी गोर्खातिर चाहिँ हामी गोर्खातिरको यो पुरानो बस्तीमा चाहिँ जस्तो रमाइलो भोज भतेर सबै बेलामा चाहिँ चुड्का भन्छन् हामी गाउँघरतिर चाहिँ बढी अलिकति चुड्का भन्छ।
चुड्का एकदमै,
त्यो चुड्के भाका एउटा कौडा अहिले परिमार्जन गरेर एउटा कौडा भाका प्रस्तुत गर्ने गरिन्छ।
कौडा एकदमै,
त्यसै गरी अझै पुरानो भाका चाहिँ ठाडो भाका, हाम्रोतिर चाहिँ अझै ठाडो भाकाहरू कौडाहरू अनि पछिल्लो समय गएर चाहिँ सालैजहरू यसरी प्रस्तुत हुन्छ।
ठाडो भाका पनि भन्छ, सालैजो पनि चलिरहेको छ। आज चाहिँ के सुनाउनुहुन्छ त, एउटा सुनाउनु पर्दा हामीलाई?
हुन्छ, एउटा सुनाउनु पर्दाखेरिमा एउटा कुनै सुनाऊ। हुन त आदरणीय दर्शकहरू यतिखेर पश्चिमको प्रतिनिधित्व गरिरहँदा, पश्चिमको प्रतिनिधित्व गरेर बोलिरहँदाखेरिमा पश्चिमको एउटा कुनै भाका प्रस्तुत गरिदिनु भए हुन्थ्यो भन्ने जो जिज्ञासा हुनसक्छ।
एकदमै
यतिखेर मैले हुन त यो कार्यक्रममा आइरहँदाखेरिमा सबै भाकाहरू प्रस्तुत गर्न पाएदेखि हुन्थ्यो होइन भन्ने लाग्छ।
एउटा छुट्टै विशेष बसाइराखौँ हामी, लाग्छ एकदमै।
कहिलेकाहीँ लोभ लाग्छ नि त कहिलेकाहीँ होइन, कलाकार अलिक बढी लोभी हुन्छ अरे आफ्नो प्रस्तुति आफ्नो सिर्जनाहरू पोख्नका लागि होइन।
एकदमै।
तैपनि समय परिधिभित्र छौँ हामी होइन। एउटा गीत सुनाउँछु म, स्वरले जति साथ दिन्छ त्यसरी प्रस्तुत गर्छु। एउटा कौडा गीत चाहिँ सुनाउँछु म।
हुन्छ हुन्छ।
आहा लाउँछु माया भनेर यसै गाउँमा झरेको, आहा यो नानीलाई मन परेको, आहा यो नानीलाई मन परेको, लाउँछु माया भनेर यसै गाउँमा झरेको, आ यो नानीलाई मन परेको, आ यो नानीलाई मन परेको। Thank you.
आहा, कस्तो एकदमै झन् त्यो त्यही माहौलमा बसेर गाउँदा त साह्रै आनन्द आउँछ है।
अब यो चाहिँ विशेष गरी अब हामीले चाहिँ अहिले अबरझटले अब चाहिँ तुरन्त हामीले कार्यक्रममा प्रस्तुत गर्नुपर्ने भएको हुनाले पनि हामीले जसरी सक्यौँ त्यसरी प्रस्तुत गऱ्यौँ।
एकदमै।
यो चाहिँ खास चाहिँ के हो भने यो चुड्का भाका भन्ने बित्तिकै एउटा खैँचोडी ल्याएर खैँचोडीमा पनि एउटा मात्र होइन, समूहमा धेरैजना बसेर होइन चाहिँ 12-15 जना बसेर 8-10वटा खैँचोडी बोकेर होइन यता चेलीबेटीहरू नाच्ने होइन, यता चाहिँ पुरुष कलाकारहरू चाहिँ र महिला कलाकारहरू बसेर गाउने गीत हो।
ओ आहा,
त्यो जुन गीत चाहिँ अब एउटाले उठान गर्ने, अर्कोले छोप्ने र समूहमा खैँचोडी बजाएर नाच्ने गीत हो यो। वास्तवमा भन्ने पर्दाखेरिमा यो पश्चिमको एउटा पहिचान पनि हो।
एकदमै
विशेष गरी पश्चिममा पनि मध्य भागतिर चाहिँ गोर्खा, लमजुङ, तनहुँ, कास्कीतिर चाहिँ बढी चाहिँ गुन्जिने भाका चुड्का पर्छ।
एकदमै एकदमै चल्ने भएको। र दाइको धेरै अरू पनि गीतहरू एकदमै सबैले रुचाउनु भएको, एकदम सर्वाधिक बजारमा चलेको भनिन्छ नि हामी होइन, त्यस्ता सालैजो गीतहरू अन्य गीतहरू पनि थुप्रै छन्, समय मिल्यो भने हामी सुनौला।
पक्कै पनि
तर अहिले चाहिँ दिपिकाजीको आवाजबाट हामी एउटा, तपाईँको घर चाहिँ पाल्पा है?
हजुर।
पाल्पा हो होइन, पाल्पातिर गाइने भाका चाहिँ कस्तो छ हामीलाई एउटा सुनाइदिनु, के गाइन्छ त्यहाँतिर?
हामी सानो छँदाखेरि हाम्रो बुवाहरूले सोरठी गाउनुहुन्थ्यो, मादल, हजुर, मादल बजाएर अनि जस्तै दाइहरूले फरिया लाएर नाच्नुहुन्थ्यो।
सोराठी। ए ए ए हो हो हो।
त्यो गीतहरू अझै पनि याद छ मलाई। बाबाहरूले गाउने गीत थोरै गाएर सुनाउने छु।
पाल्पातिर पनि सोराठी छ।
हजुर, सोरठी त्यसलाई हाम्रो
लमजुङतिर पनि चल्छ है?
चल्छ त्यो सोरठी
एकदम।
गाउँले भाषामा त त्यसलाई नाचन भन्छ क्यारे, नाचन यस्तै के समथिङ के
भाका।
ए ए
भन्छ। अनि बुवाहरूले गाउँदै गर्दाखेरिको याद छ थोरै मलाई त्यो।
ल थोरै सुनिहालौँ, त्यस पछाडि हामी दोहोरी गाउँछौँ है।
हस्, हुन्छ। नरमाइलो राजै नरमाइलो बनी बास जानलाई नरमाइलो, नरमाइलो दाजै नरमाइलो बनी बास जानलाई नरमाइलो।
हरेक ठाउँको माटोको भाका त्यो माटोसँग जोडिएको भएर पनि होला, सुन्दा पनि गाउँदा पनि साह्रै आनन्द आउने है।
अवश्य पनि यो किनभने जब माटोले छुन्छ, जब बाटोले छुन्छ, त्यो बाटोभित्र समेटिन्छ, त्यो माटो बस्तीको कुराहरू जब समेटिन्छ नि त्यति बेला गीतहरू सुन्न लायक पनि हुन्छ।
एकदमै
जब भनिन्छ नि हामी माया प्रेम मौलिकता मिसिन्छ, त्यहाँको यथार्थ कहिलेकाहीँ भन्छौँ नि हामी कुनै गीतहरू सुन्दाखेरिमा चाहिँ जस्तो पूर्वको गीत सुन्दाखेरिमा पूर्व जानै पर्दैन कहिलेकाहीँ होइन, पूर्वको गीत सुनिसकेपछि त्यो ठाउँको तस्बिर थोरै भने पनि आउँछ, आँखा आउँछ।
मौलिकता मिसिएको भएर पनि एकदमै कस्तो राम्रो कुरा हुँदा हो, आँखा अगाडि आउँछ,
जस्तै मैले भने नि पश्चिमका ती कौडाहरू मारुनीहरू सालैजुरो गाउँदाखेरिमा आहा यस्तो हुन्छ होला है भनेर एउटा सोझै कल्पना गर्न सकिन्छ।
कल्पना गर्न सकिन्छ एकदमै।
त्यही भएर अब गीतले पनि त्यहाँको वस्तुस्थिति थोरै भने पनि चित्रण गराउँ।
त्यति धेरै शक्ति हुने है गीतमा एकदमै।
एकदम एकदम गीतहरूमा त्यति शक्ति छ। मलाई
हुन्छ, अब चाहिँ हामी दोहोरी सुरु गरौँ। कुन भाकामा दोहोरी गाउनु दाइ आज?
आज चाहिँ अलिकति पुरानै भएका गाउँ होला, एउटा सररा आउमाया रुखो छेलपारे यही भएका गाउँ हुन्छ।
ओहो, यो एकदमै धमझम, म उठेर नाच्न बेर लाउँदिनँ अहिले।
रूपा बहिनी नाच्ने होइन, यता सन्दीप भाइले चाहिँ मादल बजाइरहनुहुन्छ, अरू साथीहरू पनि।
ल हुन्छ, सुरु गरौँ दाइले नै।
अब मलाई लाग्छ यतिखेर अब बाहिर हेर्ने दर्शकहरू पनि होइन हामीलाई हेरेर निहालिरहनु हुने, विश्वबाट हेरिरहनु साथीहरू पनि म कतिपय परिस्थितिले साथ नदिए पनि मन चाहिँ नपक्कै पनि नाच्नुहुनेछ होइन।
एकदमै। हुन्छ, ल सुरु गरौँ।
हे कुरा काट्न थालेछन् साराले माया बस्यो अनौठो पाराले, बेसी बेलघारी सरर औ माया रुखो छेल पारी, थालेछन् साराले माया बस्यो अनौठो पाराले, बेसी बेलघारी सरर औ माया रुखो छेल पारी, सरर औ माया रुखो छेल पारी।
हे जब देख्छु यही सागर गुरुङ, त्यसै त्यसै मन हुन्छ फुरुङ, बेसी बेलघारी सरर माया रुखो छेलपारी, यही सागर गुरुङ, यसै यसै मन हुन्छ फुरुङ, बेसी बेलघारी सरर माया रुखो छेलपारी, हे सरर माया रुखो छेलपारी।
ओहो,
हे जब ए बस्यो तिमी यो नैनको आँगनमा, मेरो मन भएन ठगनमा, बेसी बेलघारी सरर औ माया रुखो छेल पारी, यो नैनको आँगनमा मेरो मन भएन ठगनमा, बेसी बेलघारी सरर औ माया रुखो छेल पारी, सरर औ माया रुखो छेल पारी।
हे यही भनेर भन्नलाई भा छैन मलाई पनि, रातमा निद्रा छैन, बेसी बेलघारी सरर माया रुखो छेलपारी, भन्नलाई भा छैन मलाई पनि, रातमा निद्रा छैन, बेसी बेलघारी सरर माया रुखो छेलपारी, हे सरर माया रुखो छेलपारी।
ओहो,
हे पहिले भेट्दा भन्थ्यौ नि कालो, ठिक्क पार्न भारै छ सिपालु, बेसी बेलघारी सरर औ माया रुखो छेल पारी, भन्थ्यौ नि कालो, ठिक्क पार्न भारै छ सिपालु, बेसी बेलघारी सरर औ माया रुखो छेल पारी, सरर औ माया रुखो छेल पारी।
हे जीवनभरि दिलमा नाम लेखिन्छ, जति हेर्छु झन् राम्रो देखिन्छ, रूपी बेलघारी सरर माया रुखो छेलपारी, दिलमा नाम लेखिन्छ, जति हेर्छु झन् राम्रो देखिन्छ, बेसी बेलघारी सरर माया रुखो छेलपारी, सरर माया रुखो
ओहो,
हेर्न मन थियो मलाई नि दिनभरि बेसी बेलघारी सरर माया रुखो छेल पारी स्वर्गकै पारी हेर्न मन थियो मलाई नि दिनभरि बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
हे सबै कुरा छ तिम्रो हातमा सधैँभरि राख न साथैमा बेसी बेलघारी सरर माया रुखो छेल पारी छ तिम्रो हातैमा सधैँभरि राख न साथैमा बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
हे माया गर्छु भन्छु म काली आइदेऊ बस छँदैछ दिल खाली बेसी बेलघारी सरर माया रुखो छेल पारी भन्छु म काली आइदेऊ बस छँदैछ दिल खाली बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
ए लाग्छ मलाई के गरौँ के गरौँ मङ्सिरैमा भागेर बेगरौँ माया रुखो छेल पारी के गरौँ के गरौँ मङ्सिरमा भागेर बेगरौँ बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
हे के बिरा छु पर्छ र भाग्नलाई आँटी छोरो आउँछु म माग्नलाई बेसी बेलघारी सरर माया रुखो छेल पारी पर्यो र भाग्नलाई आँटी छोरो आउँछु म माग्नलाई बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
ए समाजले नि छन् भर नगर्ने तिमी गुरुङ म परे मगर्ने बेसी बेलघारी सरर माया रुखो छेल पारी कुरा नगर्ने तिमी गुरुङ म परे मगर्ने बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
हे भनिहाल्यो दुःख चाहिँ नमाना फेरे अब 21औं जमाना बेसी बेलघारी सरर माया रुखो छेल पारी दुःख चाहिँ नमाना फेरे अब 21औं जमाना बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
हे खुसी छु म भन्ने छु जगत गुरुङको देखाउनु तागत बेसी बेलघारी सरर माया रुखो छेल पारी भन्ने छु जगत देखाउ अब गुरुङको तागत बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
हे बाधे अब मायाको डोरो हो दुध खाएरै हुर्केको छोरो हो बेसी बेलघारी सरर माया रुखो छेल पारी मायाको डोरो हो दुध खाएरै हुर्केको छोरो हो बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
हे सबैजना परेर भेला त मगर भनी नगर्नु हेला त बेसी बेलघारी सारा माया रुखो छेल पारी परेर भेला त मगर भनी नगर्नु हेला त बेसी बेलघारी सारा माया रुखो छेल पारी सारा माया रुखो छेल पारी।
हे तिमीले चिन्ता मान्या छौ कति, तोड्नु पर्छ पुरानो संस्कृति, सिधै बेलघारी सरर माया रुखो झेल पारी मान्या छौ कति, तोड्नु पर्छ पुरानो संस्कृति, बेसी बेलघारी सरर माया रुखो झेल पारी सरर माया रुखो झेल पारी।
ओहो, कस्तो रमाइलो भएको है। हे भनिसक्नु भएको छ, यहाँ कुरो गर्नु भयो। एकदमै पुरानो नचाहिने चिजहरूलाई त हामी तोड्ने आँट गर्नुपर्छ है।
हुन्छ, केही छैन।
आँट गर्नुपर्छ।
अब म पनि तोड्नेतिरै लाग्नेछु।
हिजो यस्तो थियो, हिजोको जमाना र अहिलेको जमाना फरक छ। मान्छे मान्छे बिच किन विभेद हुन्छ यो अहिले होइन?
तर नि कतै कतै समाजतिर अझै पनि यो छ, भन्नु खोजेको मतलब हामीले खास त्यही हो,
काँटे रगत सबैको एउटै आउँछ होइन?
ठिक छ, ठिक छ, एकदमै रमाइलो भइरहेछ होइन।
त्यस्तो नहोस् भनेर।
अब फेरि यो रमाइलोलाई हामीले एकछिनपछि निरन्तरता दिने नै छौँ।
पक्कै पनि
गाइरहने बेलामा बिचमा झ्याप्प रोक्ने त कस्तो हुँदो रहेछ त, झिलिक्क रिस उठ्दो रहेछ।
कहिलेकाहीँ होइन, कहिलेकाहीँ हुन्छ नि, भात खाँदा कहिलेकाहीँ ढुङ्गा अड्किन्छ, त्यो थाहा छ होइन?
अड्केको
यो फेरि कार्यक्रमको नियम पनि हो, नियम पनि पालना गर्नुपर्छ।
नियम पनि हो, पालना गर्नु पर्यो, तोड्न हुँदैन।
कहिलेकाहीँ नियम चाहिँ तोड्न पनि हुँदैन होइन?
चाहिँदो नियम चाहिँ हामी तोड्नु हुँदैन, नचाहिँदो नियम चाहिँ तोड्नुपर्छ एकदमै।
तोड्न हुँदैन, नचाहिने विकृतिलाई मात्रै छोड्नुपर्छ।
अबको लागि भन्ने कार्यक्रम उकाली ओह्रालीमा छोटो विश्रामको पालो परेको छ। विश्रामपछि हामी फेरि आउनेछौँ। आहा, छोटो विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेरिरहनु भएको छ कार्यक्रम उकाली ओह्राली। तपाईँहरूको साथमा म छु रूपा सुनार र अन्य कलाकार साथीहरू पनि हुनुहुन्छ। मिठो दोहोरी तपाईँहरूले सुनिसक्नु भएको छ। यो दोहोरीको दिनमा त विश्राम पनि नभइदिए हुन्थ्यो, रूपाले पनि नबोलिदिए हुन्थ्यो, कसैले नबोलिकन झ्याम्म झ्याम्म दोहोरी मात्रै गाइदिए हुन्थ्यो भन्ने सबैलाई लाग्छ। त्यसैले म धेरै नबोलिकन फेरि पनि साथीहरूतर्फै लाग्छु। दिपिकाजीले अघि नै हे भनिसक्नु भएको थियो, अब के निस्किन्छ? अब हे पछाडिको चाहिँ हामी सुन्छौँ।
हे परम्परा बनाएको कुलो हो हाम्रो माया सबभन्दा ठुलो हो, बेसी बेलगाडी सारा माया रुखो छेलपारी बनाएको कुलो हो हाम्रो माया सबभन्दा ठुलो हो, बेसी बेलगाडी सारा माया रुखो छेलपारी सारा माया रुखो छेलपारी।
हे तिमी बस्ने यो दिलको कुना बनाउला नि समाजकै नमुना, बेसी बेलघारी सरर माया रुखो छेलपारी यो दिलको कुना बनाउला नि समाजकै नमुना, बेसी बेलघारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे लगाउ माया पिरती चोखो छ तिमलाई कान्छा के चिजको धोको छ, बेसी बेलगाडी सारा माया रुखो छेलपारी पिरती चोखो छ तिमलाई कान्छा के चिजको धोको छ, बेसी बेलगाडी सारा माया रुखो छेलपारी सारा माया रुखो छेलपारी।
हे घरमा आमा एक्लै रोको छ, छोरोको बाउ बन्नलाई धोको छ, बेसी बेलघारे सरर माया रुखो छेलपारी एक्लै रोको छ, छोरोको बाउ बन्नलाई धोको छ, बेसी बेलघारे सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे।
छिन् हे ज्वाइँ र आमा छिन् ढोको छोरा छोरी पाइदिने छ धोको बेसी बेलगारी सरर माया रुखो छेलपारी आमा छिन् रोको छोरा छोरी पाइदिने छ धोको बेसी बेलगारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
कस्तो मिलेको है।
हे सबजनालाई हुने थियो हलुङ्गो, बिहे गरेमा हल्लाउली झलुङ्गो, बेसी बेलघारे सरराउ माया रुखो छेल पारे। हुने थियो हलुङ्गो, बिहे गरेमा हल्लाउली झलुङ्गो, बेसी बेलघारे सरराउ माया रुखो छेल पारे, सरराउ माया रुखो छेल पारे।
हे लिन भनी आएका छन् दाइता तिजको बेला जाने हो म माइत बेसी बेलघारी सरर माया रुखो छेलपारी आएको छन् दाइता तिजको बेला जाने हो म माइत बेसी बेलघारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे यही हप्तामा लगन जोरम, त्यसो भए मङ्सिर नकुरम, बेसी बेलघारे सरराउ माया रुखो छेल पारे। लगन जोराम, त्यसो भए मङ्सिर नकुराम, बेसी बेलघारे सरराउ माया रुखो छेल पारे, सरराउ माया रुखो छेल पारे।
हे धेरै नाम पर्दैन जप्नलाई दसैँ आछ जम्तीका थाप्नलाई बेसी बेलघारी सरर माया रुखो छेलपारी पर्दैन जप्नलाई दसैँ आछ जम्तीका थाप्नलाई बेसी बेलघारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे हामी मिल्यौँ नखोजौँ भाग्नलाई, त्यसो भए कहिले माग्नलाई, बेसी बेलघारे सरराउ माया रुखो छेल पारे। नखोजौँ भाग्नलाई, त्यसो भए कहिले माग्नलाई, बेसी बेलघारे सरराउ माया रुखो छेल पारे, सरराउ माया रुखो छेल पारे।
हे सोझी छु म खोज्दिन मैले भाउ सक्छौ भने यहीँबाट लिएर जाऊ बेसी बेलघारी सरर माया रुखो छेलपारी खोज्दिन मैले भाउ सक्छौ भने यहीँबाट लिएर जाऊ बेसी बेलघारी सरर माया रुखो छेलपारी सरर माया रुखो छेलपारी।
हे टिका ठिक्क पार्नेछ मामाले, तिमलाई फेरि के भन्लिन् आमाले, बेसी बेलघारे सरराउ माया रुखो छेल पारे। पार्नेछन् मामाले, तिमलाई फेरि के भन्लिन् आमाले, बेसी बेलघारे सरराउ माया रुखो छेल पारे, सरराउ माया रुखो छेल पारे।
हे खुसी हुन्छन् साथैमा आउँदा तिमी जस्तो गतिलो ज्वाइँ पाउँदा बेसी बेलघारी सरर माया रुखो छेलपारी साथैमा आउँदा तिमी जस्तो गतिलो ज्वाइँ पाउँदा बेसी बेलघारी सरर
ओहो,
काठमाडौँमा बसेमा भाडामा, गोर्खा गए हिँडिन्छ डाँडामा, बेसी बेलघारे सरर माया रुखो सेलपारे, बसेमा भाडामा गोर्खा गए हिँडिन्छ डाँडामा, बेसी बेलघारे सरर माया रुखो सेलपारे, सरर माया रुखो सेलपारे।
हे अल्छी रहेछ नभन किन, गोबर फाल्न घाँस काट्न सक्दिन, बेसी बेलगारी सरर माया रुखो छेलपारी, नभन किन गोबर फाल्न घाँस काट्न सक्दिन, बेसी बेलगारी सरर माया रुखो छेलपारी, सरर माया रुखो छेलपारी।
हेर हेर।
हे वरिपरि छिमेकलाई मानिन्छ, पिर नगर बिस्तारै जानिन्छ, बेसी बेलघारे सरर माया रुखो सेलपारे, छिमेकी मानिन्छ, पिर नगर बिस्तारै जानिन्छ, बेसी बेलघारे सरर माया रुखो सेलपारे, सरर माया रुखो सेलपारे।
हो। ओहो, फेरि हे दिइरहनुहुन्छ।
हे ए सरी, मैले त यादै गरिनँ, उहाँले छोप्नुभएछ यादै भएन।
ठिक छ, एकदमै रमाइलो भइरहेको छ होइन? अनि डाँडा काँडामा गएर घाँस काट्न गोबर फाल्न तयार हो त?
किनकि सानैदेखि त्यस्तो नगरेको भएर भन्दा नि
आँटै आएन? यस्तो भन्न कहाँ पाइयो? सागरजीले चाहिँ आँट छ भने मलाई भर्खरै लैजाऊ भन्ने होइन?
सानैदेखि
भन्ने, अनि फेरि काम गर्न चाहिँ डराउने होइन,
त्यो भन्दा नि अब भिरपाखामा गएर घाँस काट्नलाई चाहिँ अलिक त्यो हुन्छ मलाई।
त्यस्तो त हुँदै हुँदैन। पिरै नमान्नु, तपाईँ लड्नु भयो भने समाउने सागरजी हुनुहुन्छ होइन? अलिकति हात काट्यो भने
त्यो पनि भएन भने रूपाजीलाई पनि बोलाउँला होइन, यता भाइलाई पनि बोलाउँला,
हुन्छ,
हुन्छ, म पनि तयार छु।
होइन कहिलेकाहीँ होइन, जन्ती जान चाहिँ आउनुपर्छ क्यारे।
ओ एकदमै हामी आउँछौँ होइन? अब खर्च गरेर जन्ती सन्ती जाने खर्च गर्ने नगरौँ, बरु सुटुक्क भाग्नु तपाईँहरू।
मन्दिरमै टकटुक हो।
के पऱ्यो भने म छु नि त। एकदमै रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ है
हुन्छ,
एकदम रमाइलो भइरहेको छ, रमाइलो लागिरहेको छ के अरे। विषयवस्तु जहाँ गए पनि हामीले चाहिँ के हो भने यो विषयवस्तु एउटा कथित भन्छ नि, रमाइलोका लागि मात्रै बुन्दैछौँ, तैपनि अब चाहिँ रमाइलो लागिरहेछ हामीलाई चाहिँ, दर्शकहरूलाई पनि पनि पनि
एकदमै एकदमै। हो, दर्शक साथीहरूलाई पनि पक्कै रमाइलो लागेको छ। अहिलेको लागि फेरि पनि छोटो विश्राम, विश्रामपछि हामी फेरि आउनेछौँ। आहा, छोटो अनि अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ। स्वागत छ भन्न पाउँदा नपाउँदै अब चाहिँ बाई बाई भन्नुपर्ने बेला पनि आइसक्न लागेको छ। थोरै मात्रै समय बाँकी छ हामीसँग। लगभग लगभग दोहोरी हामीले सुन्यौँ, आउनुपर्ने कुरा पनि आए होइन सागरजी?
एकदम आइसकेको छ, जे कुरा हुनुपर्थ्यो त्यो कुरा आइसकेको छ के अरे।
हो, आइसकेको छ। अब चाहिँ मिलिसक्नु भयो।
हामी मिलिसक्यौँ यसको अर्थ।
यस्तो भयो कि अब उहाँले घाँस काट्नै जान्दिनँ भन्नुभयो, सागरजीलाई घाँसै काट्न आउँदैन भन्छ भनेर मन मर्या त छैन नि कि सिकाउने त
मन त मरेको छैन, किन होइन, यसो कुनै पनि कुरा जिन्दगीमा, मान्छेको जिन्दगीमा असम्भव भन्ने कुरा हुँदै हुँदैन।
छँदै छैन।
असम्भव भन्ने कुरा मूर्खको डायरीमा मात्रै हुन्छ भन्छ नि होइन, बिस्तारै आउँछ के अरे होइन, मलाई त्यो कुरामा चिन्ता लागेको छैन, सिकाउँछु होइन।
एकदमै आहा, कस्तो राम्रो कुरा। बिस्तारै आउँछ, चिन्ता लाग्दैन, म जसरी पनि सिकाउँछु भनेको
सिकाउँछु, मेरो यो गीतमा मात्रै थियो भनेर बुझिदिनु होला, रियलमा त गरिन्छ सबै।
एकदमै ठिक छ, एकदमै रमाइलो भयो दोहोरी चाहिँ होइन। दोहोरी जति गाए पनि 7 दिन 7 रात गाए पनि सकिँदैन भनेर भनिन्छ होइन।
हजुर सकिँदैन, हजुर
अब दोहोरीलाई यहीँ विश्राम गर्दै हामी चाहिँ अब अघि नैबाट मैले सागर दाईको सालैजु गीत सुन्ने भनिरहेको थियो, फेरि फेरि अब बस्ने मौका कहिले जुर्ला कहिले नजुर्ला, भेट भएको बेलामा हामीले पनि फाइदा उठाइहाल्नुपर्छ हेर्न होइन।
होइन, फाइदा मात्रै भन्दा पनि अब चाहिँ मलाई पनि गर्व लाग्छ तपाईँहरूले जो अनुरोध गर्नुभयो पछिल्लो समय।
सागर दाईको आवाजमा हामी एउटा सालैजु गीत सुन्छौँ। एकदमै
अब मैले विशेष गरी अहिले तपाईँले भन्नुभएको जस्तै हाम्रो एउटा माटो बाटो त्यो बस्तीमा चाहिँ विशेष गरी सालैजो कौडा अनि त्यसै गरी ठाडो भाकाहरू प्रस्तुत गर्ने जो समाज हो, त्यही समाज, त्यही परिवेश, त्यही गाउँ बस्ती उकाली ओह्राली गरेर हुर्किएर यहाँसम्म आइपुगेको मान्छे म।
ठाडो भाका एकदमै
सबैभन्दा पहिला त म त्यही ठाउँमा सालैजु गाएँ, त्यही ठाउँमा ठाडो भाका गाएँ, त्यही ठाउँमा कौडा गाएँ, त्यसपछि बल्ल आउँदाखेरिमा यहाँ आएर दोहोरी गाउन थालेँ, अन्य गीतहरू गाउन थालेको मान्छे।
एकदमै।
त्यो हुनाले मैले
दोहोरी गायक मात्रै नभएर एउटा राम्रो कार्यक्रम प्रस्तुताको रूपमा पनि आफूलाई स्थापित गर्नुभएको छ दाइले।
तपाईँले भनिदिनु भयो, हुन त म केही समय चाहिँ देखि नै अब चाहिँ निरन्तर रूपमा यसरी नै काम पनि गरिरहेको छु होइन।
एकदमै
हुन त दर्शकले सुन्नु भएको छ, हेर्नु भएको छ होइन, म त्यही मनीमा पनि गर्व गर्छु होइन।
एकदमै
कहिलेकाहीँ त्यो मनीमा पनि स्थापित हुन पाउँदा चाहिँ खुसी लाग्छ होइन।
एकदमै।
र तपाईँलाई धेरै धेरै अब अहिले चाहिँ एउटा सालैजु रूपा बहिनीले भन्नुभएको जस्तै अब एउटा सालैजु सुनाउँछु।
हुन्छ, अब चाहिँ हामी गीत सुनौँ।
मैले हुन त मैले धेरैवटा सालैजुहरू गाइसकेको छु होइन, त्यो मध्ये श्रोता दर्शकहरूले अत्यन्तै धेरै माया गर्नुभएको जुन सालैजु सुनिसकेपछि चाहिँ जुन सालैजु चाहिँ पूर्वमा पनिका साथीहरूले पनि सुन्नुभयो, पूर्वका दर्शकहरूले पश्चिमको सालैजु कस्तो हुन्छ, गीत कस्तो हुन्छ भन्ने नचिन्नेले पनि सालैजु भने यो पश्चिममा गाउँछ भन्ने, अनि त्यसपछि पश्चिममा पनि केही नसुनेका साथीहरूले पनि श्रोता दर्शकहरूले पनि अत्यन्तै सुन्नु भएको, रुचाउनु भएको र निरन्तर रूपमा सदाबहार रूपमा रुचाउनु भएको गीत फुलको थुङ्गा, जुन गीतले सालैजु जगतमा अलिकति बढी चाहिँ चिनाउने पनि सफल भयो,
असाध्यै रुचाउनु भएको गीत एकदमै यो रहेछ। एकदमै चलिरहेको गीत एकदमै एकदमै हो। त्यो गीत पछाडि, त्यो गीत चले पछाडि पनि धेरैजना सालैजूप्रति आकर्षित पनि भएको हामी देख्छौँ।
आकर्षित भयो।
हुन्छ, अब चाहिँ सुन्न मलाई लागिसक्यो।
त्यही सुनाउँछु। फुलको थुङ्गा फेवातालमा डुङ्गा सालैजो माझी दाइले खेयाउने,
माझी दाइले खेयाउने,
त्यो डाँडा अल्को मायाको झल्को सालैजो कहाँबाट च्याउने,
कहाँबाट च्याउने,
हो नि र माया ख्याल होइन साँचो सालैजो कहाँबाट च्याउने, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो।
हे अझ एक टुक्का सुन्न भ्याइन्छ होला।
हुन्छ हुन्छ, अर्को टुक्का हामी सुनाऊँ।
कति रमाइलो भएको है। ए भ्याइँदैन, ओहो 52 भइसक्यो रे। ल ठिक छ, कस्तो मन लागिरहेको थियो अझै एक टुक्का सुनेर होइन।
पक्कै पनि यो समयले कुनै बेला भ्यायो भने अन्य अन्तराहरू अन्य टुक्काहरू पनि सुनाउला के अरे, जुन पक्कै पनि तपाईँ हामी बसेर एक ठाउँ बसेर रमाइलो गरौँला के अरे।
अहिले कार्यक्रम सकेपछि म दाइलाई सुनाउन भन्छु।
तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो।
देब्रेपट्टि साथीमा छौ सानो
यहाँहरू चाहिँ रूपा बहिनी त मेरो देब्रेपट्टि छातीभित्र हुनुहुन्छ, हाम भाइ हुनुहुन्छ, इमेज टेलिभिजन, त्यसै गरी एमएन च्यानलको सम्पूर्ण युनिट हाम्रो चाहिँ दिलभित्र छ, मनभित्र छ।
एकदमै। आहा आहा
त्यसै गरी त्योभन्दा बढी अझै हामीलाई हेर्ने माया गर्ने दर्शक श्रोताहरू मन देब्रेपट्टि छातीभित्र हुनुहुन्छ।
हुनुहुन्छ एकदमै। हुन्छ, अन्तिममा एक शब्दमा दर्शक साथीहरूलाई धन्यवाद नै होला।
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जो हामी कलाकार भएको छौँ नि, यहाँहरूले हेरिदिनु भएको छ, सुनिदिनु भएको छ र हामी कलाकार भएको छौँ।
एकदमै
यहाँहरूले नहेरिदिएको भए, नसुनिदिएको भए, माया नगरिदिनु भएको भए हामी कलाकार बन्दैन थियौँ। यहाँहरूको लागि कलाकार बन्ने कोसिस अझ हामी गर्छौँ र कलाकार बनाउने कोसिस यहाँहरूको जिम्मा।
एकदमै। अनि दिपिकाजी, अन्तिममा तपाईँलाई हेरेर बसिरहनु भएका दर्शक साथीहरूलाई थोरै 15 सेकेन्डमा
विशेष गरी त यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हामीलाई खर्चिलो समयलाई बचत गरी गरी हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो आत्मीय साथीहरू, दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक साथीहरूलाई हुन्छ, यहाँसम्म आइदिनु भयो, एकदमै मिठो गीत गाइदिनु भयो, अन्य गफहरू पनि हामीले गऱ्यौँ, निकै सान्दर्भिक नै कुराहरू गऱ्यौँ जस्तो लाग्छ मलाई।
पक्कै पनि।
सागर दाईसँगै दिपिकाजीलाई धेरै धेरै धन्यवाद, सँगै सन्देश भाइलाई पनि मादल एकदमै झ्यामझ्याम बजाइदिनु भएको थियो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यतिन्जेलसम्म हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै सम्पूर्ण कलाकार साथीहरूसँगै आजको कार्यक्रम उकाली ओह्रालीबाट म पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।